किन बदल भयो हाम्रो? 11 मत किन बदल भयो? किन खान बसेको?
घोषणा अब हुन्छ होला नि त सायद, घोषणा गरौँ।
ए त्यसो भए
हस्ताक्षर बिनाको
आएको छैन, केही गरेको छैन।
को भन्दैछ क्या,
ए आएकै छैन म।
दिने चाहिँ कुराहरूमा सुशासनको त राम्रो प्रतिभूति देखिन नि त। अहिले
तपाईँको माग चाहिँ के हो?
हामीले हाम्रो मत त्यहाँ जब 18 चाहिँ मत जसरी जनताका मत छ त्यो 18 मत चाहिँ निर्वाचन अधिकृतको त्यहाँ चाहिँ हस्ताक्षर छैन। त्यो हस्ताक्षर नभएको कारणले गर्दाखेरि त्यसलाई त्यही ब्यालेटभित्र भएको, त्यही पक्षभित्र भएकोलाई चाहिँ पुनर्रूपमा गणना गर्दा हुन्छ। त्यही गणना गर्दाखेरि सर्वसम्मत ढङ्गले त्यसरी जाँदाखेरि त्यो जस एबिसी जुनै पार्टीको होस् मत होस्, तर त्यो मतलाई सर्वस्वीकार यत्रो जनताको मत चाहिँ स्वीकार्य हुनुपर्छ भन्ने हाम्रो माग हो।
अहिले के भनिराख्नु भएको छ माथि अधिकृतज्यूहरूले?
अधिकृतज्यू अहिले हेर्दाखेरि उहाँले आले टाले गर्ने, उहाँले यो जति जनताको अहिले जुन आवेश र जुन आक्रोश छ यसलाई उहाँले एकदम व्यवस्था गर्नुभएको छ। उहाँले अहिलेसम्म खालि माथि कहाँ फोन गर्ने, माथि फोन गरे, माथि फोन गरे भन्नुहुन्छ उहाँले। त्यसले गर्दाखेरि म त यहाँ खासै यसको सोल्युसन देख्दिनँ हेर्नु, किनभने उहाँले कुन निर्वाचन आयुक्तले फोन गर्ने, उहाँको यत्रो जिम्मेदारी लिएर आएपछि उहाँले डिसिसन दिने कुरा है।
जम्मा 18वटा मतपत्र चाहिँ मतदान अधिकृतको हस्ताक्षर बिनाको देखियो, त्यसमध्ये 11वटा चाहिँ हँसिया हतौडाको रहेको छ।
हजुर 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 हजुर
यदि 4वटा आयो भने चाहिँ जित्ने अवस्था छैन। त्यो सबै सदर गर्यो भने मजाले जित्ने अवस्था।
हजुर हजुर हामी जित्छौँ, किन हामीले हिजो पनि भनेको,
सदर नगरेको अवस्थामा चाहिँ के हुन्छ?
हामी हिजो 2 बजे बस्दाखेरि यो खालको तिन मत आयो, जब चाहिँ निर्वाचन अधिकृतले साइन नभएको आयो। त्यसले गर्दाखेरि यो चाहिँ सर के हो, यो मत त एकदम होइन अधिकृतले जसरी गरेको उहाँलाई बोलाएर तुरन्त साइन गर्न लाउने हो कि हामी संयन्त्र बसेर यसको सुलस निकाल्ने हो कि भनेर उहाँले कान ठाडो पारेन।
क्यामेरा छ हाम्रो, क्यामेरा छ बहिनी
हेर्नुहोस् है, त्यसले गर्दाखेरि हामीले पटक पटक भनेर बिहान पनि भन्यौँ, हिजो पनि राति पनि हामीले 1-2 घन्टा अब्जर्भेसन गऱ्यौँ, एक दुई घन्टा अब्जर्भेसन गऱ्यौँ।
ए निकालेर।
त्यसो गर्दा पनि उहाँले कान ठाडै पार्दैन। अनि यो त तपाईँको स्वतः जनताको मत त एकदम उहाँले चाहिँ कुठाराघात गर्ने गर्यो नि त।
यो आन्दोलन कहिलेसम्म जाने?
यो आन्दोलन हाम्रो जब उहाँले फैसला दिँदैन, जब चाहिँ उहाँले हामीले यसको निचोड दिँदैन, निष्कर्ष दिँदैन, हामी निरन्तर यही रहन्छौँ। त्यसले गर्दाखेरि कमसेकम
मतगणना कार्य अब रोकिन्छ।
रोकिन्छ। हामीले अहिले सबै रोकाएका छौँ, किन यो फैसला नदिकन यहाँ चाहिँ धरानको 20को मात्र सन्दर्भको कुरा रहेन, यहाँ त धरानको समग्र धरानी जनताहरूको चाहिँ कुरा रह्यो। यहाँ त हिजो 19को कुरा सुन्यो, 11को कुरा सुन्यो, यो त समग्र धरानी जनताको चाहिँ जुन मत थियो त्यो मतलाई त यिनीहरूले पनि स्वीकार नगर्ने रहेछ नि त। त्यसले गर्दाखेरि यिनीहरूले कति चाहिँ कुठाराघात गर्ने, कति भ्रष्टाचार गर्छ भन्ने हामीले प्रश्न यहाँबाट थाहा भयो नि त। त्यसले गर्दा यो उहाँले निर्वाचन जुन आएको छ यहाँ पुरस्कार,
18वटा मतहरूमध्ये मतदान अधिकृतको हस्ताक्षर नभएकोमा चाहिँ कति कतिवटा कुन कुन पार्टीलाई अथवा चिन्हमा मत लगाइएको छ?
अहिले हामीले समग्र हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 11 मत छ त्यहाँ होइन, अनि नेकपा एमालेको 2 मत देखिन्छ, त्यो अन्य पार्टीको त्यहाँ चाहिँ मत देखिन्छ। त्यसले गर्दाखेरि हामी कमसेकम हिजो नै दुईटा मत देख्दाखेरि अहिले हामी कम्पिटिसन भनेको तिनवटा पार्टी थियो, अहिले चाहिँ नेपाली काङ्ग्रेससँग कम्पिटिसन देखाएको छ।
कम्पिटिसन चाहिँ कोसँग रहेको छ त?
अहिले हाम्रो त्यो मत चाहिँ सदर गरेर हामीले अघि नै घोषणा भइसक्यो, हामी अघि नै जितिसक्यौँ।
घोषणा त्यो नगर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले जित्ने भयो।
हजुर हजुर,